महाधिवेशन सुरु पनि भइरहेछ। यो विधान महाधिवेशनको दुईटा पक्ष चाहिँ महत्त्वपूर्ण हो जस्तो लाग्छ। एउटा चाहिँ विधानलाई नयाँ ढङ्गले अगाडि लैजाने, एउटा राजनीतिक र साङ्गठनिक राजनीतिक प्रस्तावहरूलाई अगाडि लाने। र छलफलकै क्रममा केही कुरा बाहिर पनि आएको छ। जबजको आलोकमा टेकेर अब चाहिँ कार्यक्रमहरू बन्छन् र एमालेको आगामी कार्यदिशा पनि त्यही अनुसार हुन्छ भनेको छ। यो चाहिँ विधान महाधिवेशनमा यसलाई चाहिँ कसरी अगाडि बढाउने, के के तयारी र विषयहरू भइरहेछ?
चिजमा प्रस्तावनामा परिवर्तन गर्ने प्रस्ताव गरेका छौँ। हेर्दा सामान्य जस्तो लाग्छ, तर त्यसले हाम्रो आन्दोलनको दिशा अझ बढी स्पष्ट पार्ने खालको काम गर्दछ। पहिलो कुरा, अब हामीले चलन चल्तीको भाषामा वैज्ञानिक समाजवादको कुरा गर्दै आएको थियौँ। गएको अधिवेशनमा हामीले समाजवादको आधार तयार गर्ने कुरा, जबजको मार्गदर्शनमा समाजवादको आधार तयार गर्ने भनेका थियौँ। त्यसपछिको कुरा के भन्दाखेरि चाहिँ अब सैद्धान्तिक हिसाबले वैज्ञानिक समाजवाद भन्ने अर्थमा चाहिँ व्याख्या विश्लेषण हुँदै आएको थियो। तर जनताको बहुदलीय जनवादले मार्क्सवादको सृजनात्मक प्रयोगको कुरा गरेको पछि हामीले त्यसलाई सृजनात्मक प्रयोग र विकासका रूपमा अगाडि बढाउनु पर्दछ भन्ने मान्यता अङ्गीकार गरेको परिप्रेक्ष्यमा चाहिँ अब समाजवाद पनि आफ्नो देशको विशेषता आधारित हुन्छ भन्ने खालको मान्यता अन्तर्गत अगाडि बढ्नु पर्दछ भन्ने सोचका आधारमा नेपाली विशेषता सहितको समाजवाद नै हामीले निर्माण गर्ने समाजवाद हो भनेर त्यसलाई सूत्रीकरण गर्ने काम गरेका छौँ। त्यस अर्थमा चाहिँ समाजवाद सम्बन्धी अवधारणा पनि त्यो परम्परागत अवधारणाभन्दा भिन्न रहनेछ। आधारभूत रूपमा वैज्ञानिक समाजवाद नै हो, तर त्यो वैज्ञानिक समाजवाद कस्तो हुन्छ भन्ने कुराका सन्दर्भमा त्यो नेपाली विशेषता आधारित हुन्छ भनेर त्यसलाई चाहिँ सूत्रबद्ध गर्ने काम गरेका छौँ। त्यो चाहिँ यसपटकको विधान अधिवेशनको चाहिँ हाम्रो एक प्रकारको पार्टी सिद्धान्त र नीतिलाई बढी स्पष्ट पार्ने प्रयत्न अन्तर्गतको एउटा निष्कर्ष हो भन्ने लाग्छ। दोस्रो कुरा, हामीले चाहिँ समाजवादको आधार तयार गर्ने कुरालाई कुन रूपमा प्रस्तुत गर्ने भन्ने कुराका सन्दर्भका बारेमा सरकारमा पुगेदेखि नै हामीले एउटा नारा प्रयोग गर्दै आएका छौँ, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा भनेर भन्दै आएका छौँ। अब त्यो आकाङ्क्षा मात्रै होइन, अब त्यसलाई गन्तव्यका रूपमा परिभाषित गर्नुपर्दछ। त्यस अर्थमा त्यो चाहिँ अब सपना मात्रै होइन, त्यो चाहिँ अब हाम्रो जिम्मेवारीको कुरा हो, कर्तव्यको कुरा हो र अब हामीले गर्ने काम चाहिँ समृद्ध नेपाल सुखी नेपालीको चाहिँ उद्देश्य हासिल गर्ने कुरातर्फ केन्द्रित हुनुपर्दछ। अब त्यसलाई आकाङ्क्षाका रूपमा मात्रै प्रस्तुत गर्ने कुरा चाहिँ उचित हुँदैन भन्ने अर्थमा त्यसलाई राष्ट्रिय गन्तव्यका रूपमा चाहिँ परिभाषित गर्ने खालको काम गरेका छौँ। यो दुईटा विषयलाई प्राप्त गर्ने कुराका सन्दर्भमा अहिलेको जुन प्रकारको शक्ति सन्तुलन र एक प्रकारको चाहिँ राजनैतिक संरचना छ, त्यसमा चाहिँ परिवर्तन आवश्यक छ भन्ने हिसाबले हामीले चाहिँ निर्णायक राष्ट्रिय शक्ति निर्माणको कुरालाई चाहिँ पार्टीको सङ्कल्पका रूपमा अगाडि बढाएका छौँ। त्यस अर्थमा अहिलेको मूलधारा हामीले चाहिँ निर्णायक राष्ट्रिय शक्ति निर्माण हाम्रो सङ्कल्प, समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय गन्तव्य भनेर मूल नारा तय गरेका छौँ। यसले नै हाम्रो चाहिँ हाम्रा दस्तावेजहरूको चाहिँ दिशानिर्देश गर्छ भन्ने कुरा चाहिँ स्पष्ट छ। त्यस अर्थमा हामी कुन बाटोमा हिँड्न खोजिरहेका छौँ भन्ने कुरा यिनै कुराहरूले निर्धारण गर्दछन्। जहाँसम्म राजनैतिक प्रतिवेदनलाई हामी राजनैतिक प्रस्तावका रूपमा प्रस्तुत गर्न खोजिरहेका छौँ, त्यसलाई यसपटक हामीले बढी नेपाली समाजको विश्लेषण आधारित भएर चाहिँ प्रस्तुत गर्ने कोसिस गरेका छौँ। खास गरी नेपाली इतिहास, नेपाली समाज, नेपालको वर्तमान परिस्थितिका विशेषताहरू आधारित भएर चाहिँ हामीले कसरी अगाडि बढ्नु पर्दछ भन्ने कुरामा चाहिँ बढी जोड दिन खोजेका छौँ। प्रायः चाहिँ अब क्लासिकल सैद्धान्तिक जगमा चाहिँ विश्लेषण गर्ने परम्पराका ठाउँमा यद्यपि अब त्यसको चाहिँ सैद्धान्तिक र दार्शनिक आधार त मार्क्सवादै हो, तर पनि त्यसलाई चाहिँ प्रस्तुत गर्ने हाम्रो आफ्नो सामाजिक परिवेशको विवेचना नगरिकन त त्यो सम्भव छैन।
हजुर हजुर
त्यस अर्थमा नेपाली समाजको र इतिहासको वस्तुनिष्ठ समीक्षाबाट नै हाम्रो राजनीतिक कार्यदिशा निर्धारण हुनुपर्दछ, अबका कार्यभारहरू तय हुनुपर्दछ भन्ने मान्यताभित्र हामी त्यसलाई संश्लेषण गर्ने प्रयत्न गरेका छौँ। त्यो चाहिँ यसपटकको पार्टीको राजनीतिक प्रस्तावको मूल पक्ष हो भन्ने मलाई लाग्छ। जहाँसम्म अब सङ्गठनात्मक प्रस्तावको विषय छ, अब निर्णायक शक्ति निर्माणको विषयलाई नै हामीले चाहिँ सङ्गठनात्मक प्रस्तावको आधार बनाएका छौँ। त्यसमा अहिलेसम्म हामीले गर्दै आएका कुराहरूको हामी समीक्षा गर्दछौँ। पार्टी सामुका उत्पन्न चुनौतीहरूको हामी विश्लेषण गर्दछौँ। अब कसरी अगाडि बढ्ने भन्ने कुराको चाहिँ कार्ययोजना तयार गर्दछौँ, सङ्गठनात्मक कार्ययोजना तयार गर्दछौँ। त्यसलाई हामी निर्णायक शक्ति निर्माणको कार्ययोजनाको रूपमा प्रस्तुत गर्ने कोसिस गरेका छौँ। मूलत अब दस्तावेजको ओरिएन्टेसन त यही नै हो।
अघि यहाँले पनि भन्नुभयो नेपाली विशेषताको त्यो सर्वसाधारणले ठ्याक्कै बुझ्ने गरी यो नेपाली विशेषताको समाजवाद अथवा जनताको बहुदलीय जनवादलाई प्रयोग गर्ने विषयमा चाहिँ मान्छेमा सर्वसाधारणलाई बुझ्ने गरी भन्दाखेरि हामी कसरी बुझ्न सक्छौँ?
मार्क्सवादलाई कसरी ग्रहण गर्ने भन्ने कुरा नै मुख्य प्रश्न हो, होइन? मार्क्सवादको विकास युरोपेली समाजमा भयो। युरोपेली समाजको चित्रणलाई नै अन्धानुकरण गर्ने प्रवृत्ति चाहिँ आम रूपमा कम्युनिस्ट आन्दोलनमा रह्यो। त्यस अर्थमा त्यसको मूल सैद्धान्तिक र दार्शनिक पक्ष के हो भन्ने कुरा कम, मार्क्स एङ्गल्सले के भन्नुभएको छ भन्ने कुराको विवेचना ज्यादा। कम्युनिस्ट आन्दोलनमा चाहिँ त्यो खालको प्रवृत्ति विगतमा रहने गर्यो। जब जब आइपुग्दाखेरि हामीले चाहिँ अब के मान्यतालाई अगाडि बढाउन खोज्यौँ त भने विवेचना त्यति बेलाको समाजको सापेक्षताको विवेचना हो, त्यो चिज बदलिसक्यो। विवेचनाको आधार चाहिँ जे कुरालाई बनाएको छ त्यो चाहिँ मुख्य चिज हो, विवेचना गौण चिज हो। त्यसर्थ विवेचनाको आधारका रूपमा जुन प्रकारका सैद्धान्तिक र दार्शनिक मान्यताहरू चाहिँ मार्क्सवादले आत्मसात गरेको छ त्यो चाहिँ आधारभूत पक्ष हो। विवेचना चाहिँ को पक्ष भने चाहिँ आफ्नो समाजको वर्ग सङ्घर्ष र शक्ति सन्तुलनमा आधारित हुने गर्दछ भन्ने कुरालाई हामीले एउटा आधार बनायौँ, त्यसबाट सोच्न सुरु गऱ्यौँ। एउटा सन्दर्भ त त्यो। अर्को सन्दर्भ चाहिँ विश्व कम्युनिस्ट आन्दोलनका आरोह अवरोह र पछिल्लो समय सोभियत क्रान्तिको असफलता, खास गरी सोभियत मोडेलको समाजवादको असफलता भनेर भन्छौँ हामी। त्यसको विश्लेषण गऱ्यौँ हामीले, के कारणले त्यो असफल भयो। इतिहासमा त्यसले अभूतपूर्व योगदान गर्यो, उपनिवेशवादको युगको अन्त्य गर्यो, श्रम शोषणको चाहिँ परम्परालाई परिवर्तन गरिदियो, पुँजीवादलाई बदल्न बाध्य बनायो, मानवतावाद मुखरित रूपमा अगाडि आयो। यो सबै चिजमा चाहिँ सोभियत क्रान्तिको महत्त्वपूर्ण योगदान छ। तर यति ठुलो योगदान गरेको र सोभियत समाजलाई बदल्न सक्षम भएको चाहिँ व्यवस्था चाहिँ आफै धराशायी भयो। के कारणले धराशायी भयो भन्ने कुराका सन्दर्भमा चाहिँ हामीले स्वाभाविक रूपमा के निष्कर्ष निकाल्यौँ त भन्दाखेरि प्रतिस्पर्धालाई आत्मसात गर्न नसक्दाखेरि चाहिँ जनताको चाहनामा भइरहेका परिवर्तनहरूलाई बुझ्ने कुराहरूमा समस्या हुँदो रहेछ। प्रतिस्पर्धाको राजनीतिभित्र जनआकाङ्क्षा र जनचाहना बुझ्न सजिलो हुँदो रहेछ। प्रतिस्पर्धाको राजनीतिबाट अगाडि बढ्न नसक्ने हो भने चाहिँ एक प्रकारको चाहिँ अधिनायकवाद वा चाहिँ ब्युरोक्रेटिक सोसाइटी निर्माण हुँदो रहेछ। सोभियत सङ्घ त्यसको शिकार भयो र सामाजिक विकास र आर्थिक विकासका बिचमा सन्तुलन कायम हुन सकेन।
सोभियत क्रान्तिले सामाजिक विकासलाई तीव्रता दियो र मान्छेका आकाङ्क्षाहरू र आवश्यकताहरू जुन रूपमा वृद्धि भयो त्यही रूपमा आर्थिक प्रणालीमा चाहिँ सुधार गर्न सकेन। त्यो कुराको ग्यापमा चाहिँ जनताको असन्तुष्टि चाहिँ भड्कियो र चाहिँ समाजवाद विघटन भयो भन्ने कुरालाई आधार बनाएर हामीले हाम्रो मुलुक र समाज रूपान्तरणको सन्दर्भको कुराकानी गर्दाखेरि त्यस प्रकारको दुर्घटना नहोस् भन्ने कुरामा पूर्व पहिले नै सचेत हुनुपर्दछ। त्यस अर्थमा हामीले प्रतिस्पर्धा पहलकदमीका आधारमा श्रेष्ठता हासिल गर्ने नीति अख्तियार गर्यो भने त्यसले स्वाभाविक रूपमा जनताका बिचमा घनिष्ठ रूपमा चाहिँ जोडिरहने कुराको आधार तयार गर्दछ। त्यस अर्थमा कुनै पनि समाज व्यवस्थाहरू चाहिँ जनताको सम्बन्धमा अड्दछन्। जनतासँगको घनिष्ठ सम्बन्ध कायम हुन सकेन भने ती समाजहरूको दीर्घ जीवन सम्भव हुँदैन भन्ने मान्यताको जगमा हामी अगाडि बढ्यौँ। जहाँसम्म जबजलाई अब नेपालका सन्दर्भमा कसरी बुझ्ने भन्ने कुराका सन्दर्भमा पहिलो कुरा त जबजका थप 14 विशेषताहरू मध्येका आधारभूत विशेषताहरू हेर्दाखेरि मान्छेलाई कस्तो लाग्छ भन्दाखेरि पुँजीवादी संसदीय प्रणालीले अवलम्बन गरेको व्यवस्था जस्तो लाग्छ। तर त्यसलाई हेर्ने हाम्रो दृष्टिकोण के हो त भन्दाखेरि पुँजीवादले मानव जातिले विकास गरेका विशेषताहरूलाई आफ्नो स्वार्थका लागि प्रयोग गर्यो, वर्ग स्वार्थका लागि प्रयोग गर्यो। हामी तिनै विशेषताहरूलाई श्रमजीवी वर्गको हितका लागि प्रयोग गर्न चाहन्छौँ। त्यस अर्थमा वर्ग दृष्टिकोणमा भिन्नता छ। अर्थात् तिनै विशेषताहरू पुँजीवादका विशेषता हुन् कि मानव जातिका विशेषता हुन् भन्दाखेरि हामी के निष्कर्षमा पुग्यौँ त भन्दाखेरि लोकतान्त्रिक मूल्य पद्धतिहरू पुँजीवादका विशेषता होइन, ती मानव जातिका विशेषता हुन्। मानव जातिका विशेषतालाई पुँजीपति वर्गले आफ्नो वर्गको वर्चस्वका लागि प्रयोग गर्यो। तिनै विशेषताहरूलाई श्रमजीवी वर्गले आफ्नो मुक्तिको लागि र आफ्नो वर्चस्वका लागि प्रयोग गर्न सक्दछ भन्ने दृष्टिकोण चाहिँ जबजको मूल दृष्टिकोण हो। अर्कोतर्फ चाहिँ राज्य व्यवस्था र त्यसको नेतृत्वका प्रश्नमा चाहिँ कम्युनिस्टहरूले परम्परागत रूपमा चाहिँ अधिनायकत्व भन्ने शब्दावलीको प्रयोग गर्ने गर्दथे। हामी के निष्कर्षमा पुग्यौँ त भनेर भन्दाखेरि अल्पसङ्ख्यामा रहेको पुँजीपति वर्गले चाहिँ आफ्नो प्रभुत्वलाई चाहिँ लोकतन्त्रका रूपमा परिभाषित गर्ने, बहुसङ्ख्यामा रहेको श्रमजीवी वर्गले आफ्नो अधिनायकत्वलाई चाहिँ अधिनायकवादका रूपमा प्रस्तुत गर्ने, अधिनायकत्वका रूपमा प्रस्तुत गर्ने कुरा त सङ्गतिपूर्ण होइन। वास्तवमा अधिनायकत्व स्थापित गर्ने काम पुँजीपति वर्गले गरेका छन्, किनकि उनीहरू अल्पसङ्ख्यामा छन्। बहुसङ्ख्याले शासन गर्ने कुरा त लोकतन्त्र नै हो। त्यस अर्थमा हामीले चाहिँ जनवादी अधिनायकत्वमा आधारित राज्य व्यवस्था भन्ने खालको जुन परम्परागत जार्गन प्रयोग गर्दै आएका थियौँ त्यो चाहिँ गलत छ। त्यस अर्थमा जनताको राज्य सत्ता भन्नुपर्दछ, किनकि बहुसङ्ख्यक जनताको हितको प्रतिनिधित्व गर्ने गरी राज्य सत्ता निर्माण गर्न खोज्दछौँ भने त्यो हिसाबले सोच्नु पर्दछ भन्ने खालको मान्यता जबजको मान्यता हो। अर्कोतर्फ चाहिँ हामी प्रतिस्पर्धा पहलकदमीका आधारमा श्रेष्ठता हासिल गर्ने र आफ्नो नीतिका माध्यमबाट श्रमजीवी वर्गलाई मुक्त गर्ने र उसको हितका पक्षमा काम गर्ने नीति अख्तियार गर्ने हो भने स्वाभाविक रूपमा चाहिँ श्रमजीवी वर्गले चाहिँ प्रतिस्पर्धामा सफलता हासिल गर्ने पार्टी निर्माणको दिशा अख्तियार गर्नुपर्दछ। पहिले पार्टी निर्माणको एउटा दिशा कस्तो रह्यो त भन्दाखेरि सबभन्दा सचेत र एडभान्स मान्छेहरूले नै पार्टी सञ्चालन गर्दछन् भन्ने खालको मान्यता रह्यो। अर्थात् एडभान्स मान्छेहरूले मात्रै त चुनावी राजनीतिमा सफलता हासिल गर्न सक्दैन। सफलता हासिल गर्नका लागि जनताको व्यापक दायराको समर्थनको आवश्यकता पर्दछ। त्यस अर्थमा पार्टी निर्माणका सन्दर्भका बारेमा हामीले नयाँ दृष्टिकोण बनायौँ, जसलाई जबजको पार्टी निर्माण सम्बन्धी दृष्टिकोण भनेर भन्ने गरिन्छ। त्यो दृष्टिकोण के हो त भन्दाखेरि चाहिँ त्यसका तीनवटा विशेषता छन्। पहिलो कुरा, पार्टीका नेता कार्यकर्ताहरू चाहिँ निरन्तर रूपमा अनुमोदन भइरहने खालको विधि प्रक्रियाबाट अगाडि बढ्नु पर्दछ, प्रतिस्पर्धाबाट अगाडि बढ्नु पर्दछ। त्यो मदन भण्डारीकै भाषामा भन्ने हो भने रहस्यमय कथाका अलौकिक पात्र जस्तो हुनु हुँदैन।
उनीहरू निरन्तर रूपमा जनताबाट अनुमोदित हुने प्रणालीमा जानुपर्दछ।
हजुर।
त्यस अर्थमा हामीले चाहिँ पार्टी निर्माणमा त्यो मान्यतालाई
हजुर।
अङ्गीकार गऱ्यौँ। दोस्रो कुरा, पार्टी सदस्यता चाहिँ जो सचेत छ, एडभान्स छ, उनीहरू जो सहज ढङ्गले कम्युनिस्ट पार्टीमा जोडिन चाहन्छन् उनीहरूलाई जोड्ने भन्ने खालको कुराबाट निर्देशित जस्तो एउटै भौगोलिक क्षेत्रमा चाहिँ सदस्यता ठुलो सङ्ख्यामा, अर्को भौगोलिक क्षेत्रमा चाहिँ शून्यताको अवस्थामा रहँदाखेरि त जनमत त प्रभावित त हुँदैन।
हजुर।
एक प्रकारले सशस्त्र क्रान्तिका सन्दर्भमा भन्ने हो भने त्यो पनि चल्दछ। जसै माओवादी विद्रोहका समयमा प्राय सबै पोलिटिकल कमिसारहरू र उनीहरूले भन्ने गरेको जनमुक्ति सेना कहाँका थिए भन्दाखेरि रोल्पा रुकुमका थिए।
हजुर।
देशका जुनसुकै भागमा गए पनि रोल्पा रुकुमका मान्छेले गतिविधि गर्दथे।
हो।
त्यो चाहिँ युद्धमा काम लाग्छ, तर प्रतिस्पर्धाको राजनीतिमा त्यो तरिका काम लाग्छ कि लाग्दैन?
हो।
लाग्दैन। त्यही भएर आज माओवादीहरू आफ्नो आफ्नो कार्यक्षेत्रमा फर्किन थाले।
हजुर।
त्यस अर्थमा यो चिज त जनताको बहुदलीय जनवादले पहिले आत्मसात गरिसकेका थियो।
हजुर।
उसले के भनेको थियो भन्दाखेरि चाहिँ अब हाम्रो पार्टी कस्तो हुने भन्दाखेरि चाहिँ यदि हामी सङ्घर्षमा जानु छ भने सैनिक पार्टी जस्तो, सत्ता चलाउनु छ भने राजकीय पार्टी जस्तो ढाँचामा पार्टी निर्माण गर्ने कुरा चाहिँ उचित होइन। जबजले परिकल्पना गरेको पार्टी भने चाहिँ त्योभन्दा भिन्न हुन्छ। त्यस अर्थमा त्यो पार्टी चाहिँ मास बेस्ड क्याडर पार्टी हुन्छ, अर्थात् जनतामा भिजेका कार्यकर्ताहरूको पार्टी हुन्छ। त्यस अर्थमा पार्टी निर्माणका सन्दर्भमा अर्को महत्त्वपूर्ण सिद्धान्त भनेको के हो त भन्दाखेरि मास बेस्ड क्याडर पार्टी जबजको विशेषता हो होइन। त्यसो गरिरहँदाखेरि मास बेस्ड क्याडर पार्टी हुनका लागि के चाहियो भन्दाखेरि निश्चित गुण र मापदण्ड आधारित रहेर सबै जातिका बिचमा, सबै धर्म सम्प्रदायका बिचमा र भौगोलिक क्षेत्रमा पार्टी पुगेको हुनुपर्दछ। त्यसर्थ पार्टीलाई कुनै एउटा समुदायमा, कुनै एउटा भूगोलमा केन्द्रित गरेर पुग्दैन। जस्तो रोल्पा रुकुमका कार्यकर्तालाई देशैभरि कुदाए जस्तो प्रतिस्पर्धाको राजनीतिमा सम्भव हुँदैन भन्ने मान्यता चाहिँ जबजको मान्यता हो। त्यसले त्यति बेलै त्यो मान्यतालाई अख्तियार गर्यो जति बेला माओवादीहरूको सशस्त्र आन्दोलन सुरु भएकै थिएन।
भनेको कति सालदेखि त्यस्तो?
यो 49 सालको कुरा।
हजुर हजुर।
अर्को पक्ष के हो त भन्दाखेरि पार्टी कमिटीहरू कस्तो हुनुपर्दछ भन्ने कुराका सन्दर्भमा चाहिँ श्रृङ्खलाबद्ध कमिटी प्रणाली हुनुपर्दछ भन्ने मान्यतालाई त्यसले अख्तियार गर्यो। यिनै विशेषताका आधारमा चाहिँ पार्टी निर्माण गर्नुपर्दछ भन्ने कुरा चाहिँ मदन कमरेडको समयमा पनि अगाडि बढ्न सकेन। माधव नेपालले त्यो चिजको महत्त्व बुझ्दै बुझ्नु भएन। वास्तवमा सातौँ राष्ट्रिय महाधिवेशनमा पार्टी निर्माणका सन्दर्भमा नयाँ सोचलाई फरक मतका रूपमा चाहिँ प्रस्तुत गर्ने काम अहिलेको अध्यक्ष केपी शर्मा ओलीले गर्नुभयो, तर अधिवेशनले स्वीकार गरेन।
हजुर। हो।
त्यो चिज आठौँ राष्ट्रिय महाधिवेशनमा आएर मात्रै स्वीकार भयो। त्यस अर्थमा चाहिँ जबजले परिकल्पना गरेको पार्टी बनाउने काम कहिले भयो त भन्दाखेरि आठौँ राष्ट्रिय महाधिवेशन मात्रै आएर भयो। त्यो मदन जीवित रहँदा पनि भएको थिएन। त्यति बेला त हाम्रो पार्टी संरचना परम्परागतै थियो।
हजुर।
त्यही भएर चाहिँ मदन पछाडि चाहिँ पार्टीले जबज कार्यान्वयनका सन्दर्भमा कुनै भूमिकै खेलेन भनेर भन्नेहरूले चाहिँ यो तथ्यलाई बुझ्न खोजेकै देखिँदैन।
हजुर।
त्यस अर्थमा यो पाटोलाई हामीले ख्याल गर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्कोतर्फ चाहिँ मदन कमरेडको समयमा जबज त कार्यक्रम मात्रै थियो। वास्तवमा पाँचौँ राष्ट्रिय महाधिवेशन जबजलाई कुन रूपमा प्रस्तुत गरेको थियो भन्दाखेरि नेपाली क्रान्तिको कार्यक्रमका रूपमा। पछि हामीले त्यसलाई परिभाषित गर्ने क्रममा के भन्यो त भन्दाखेरि यो मौलिक कार्यक्रम हो भन्यो। त्यो कार्यक्रमभन्दा माथि त पार्टी चाहिँ प्रवेश गरेकै थिएन। यो कार्यक्रम मात्रै होइन, यो सिद्धान्त हो भन्ने विषयको बहस सबभन्दा पहिले चाहिँ म आफैले आरम्भ गरेँ। कहिले भन्दाखेरि 2050 साल मङ्सिर महिनामा जननेता मदन भण्डारीको भर्खरै रहस्यमय जीव दुर्घटनामा निधन भएको, जेठमा उहाँको निधन भयो। मङ्सिर महिनामा पहिलोपटक मैले चाहिँ कार्यपत्र तयार गरिकन चाहिँ अखिलको फरममा चाहिँ त्यो विषयलाई प्रस्तुत गर्ने काम गरेका थिएँ।
र अखिल त्यही कार्यपत्रलाई बोकेर देशव्यापी रूपमा चाहिँ जबज सिद्धान्त हो भन्ने बहसमा प्रशिक्षणमा सामेल भयो, जबकि त्यति बेला पार्टी नेतृत्वले त्यो चिजलाई आत्मसात गर्न सकेका थिएन। आत्मसात गर्न सकेका थिएन मात्रै होइन कि पार्टीका प्रमुख नेताहरूको त असहमति नै थियो।
किन त्यस्तो असहमति?
एउटा त मदन पछाडिको नेतृत्वका रूपमा रहनुभएको माधव नेपाल मदनको व्यक्तित्वबाट किचिएको अनुभूति गर्दै हुनुहुन्थ्यो। त्यस अर्थमा आफ्नो स्वतन्त्र व्यक्तित्व निर्माण गर्नका लागि जब जति स्थापित हुन्छ त्यति म कमजोर हुन्छु कि भन्ने खालको मनोदशामा हुनुहुन्थ्यो।
हजुर,
त्यसले पनि उहाँले चाहिँ जबजलाई स्थापित गर्ने कुरासँग चाहिँ उहाँको विमति जस्तो देखिन्थ्यो। कार्यक्रमका रूपमा स्वीकार गर्ने, त्योभन्दा अगाडि बढ्न नचाहने त्यो खालको समस्यामा माधव नेपाल हुनुहुन्थ्यो। अरू नेताहरूको त असहमति नै थियो। झलनाथ खनाल लगायतका नेताहरू त जबज चाहिँ गलत हो भन्ने मान्यतामै हुनुहुन्थ्यो। त्यस अर्थमा जबजलाई स्थापित गर्ने कुरा चाहिँ पार्टीभित्रै संस्थागत हिसाबले सजिलो कुरा थिएन। त्यस अर्थमा बाहिरबाट वैचारिक बहस छलफल चलाउने खालको कुराको आवश्यकता ज्यादा महसुस भयो। त्यसपछि हामीले चाहिँ एउटा पहल गऱ्यौँ, 21औँ शताब्दी भन्ने एउटा मासिक पत्रिका निकालेर चाहिँ त्यसका माध्यमबाट चाहिँ जबजलाई स्थापित गर्ने कोसिस गऱ्यौँ।
हजुर, हजुर,
र मलाई लाग्दछ जबजलाई अनेक आयामबाट स्थापित गर्ने कुरामा चाहिँ त्यसले पनि काम गर्यो होला भन्ने मलाई लाग्दछ। अर्कोतर्फ चाहिँ जबजलाई प्रस्तुत गर्ने कुराका सन्दर्भमा चाहिँ जी फन्डको चाहिँ ट्रेड युनियन शिक्षाभित्र एउटा पुस्तिका मैले तयार गरिदिएँ। त्यो चाहिँ एक प्रकारले संवादमूलक एउटा ढाँचामा तयार गरिएको थियो।
हजुर, हजुर, क्वेसन एन्सर जस्तो।
संवादमूलक ढाँचामा प्रश्नोत्तर शैलीमा तयार भएको थियो। त्यो चिजले जबजलाई बुझ्ने कुरामा सजिलो बनायो, विभिन्न आयाममा जबजलाई कसरी बुझ्ने भन्ने कुरामा।
त्यस बेला चाहिँ यो जस्तो नयाँ जनवादी क्रान्ति भन्थे अरू कम्युनिस्ट पार्टीहरूले, त्योभन्दा दायाँ बायाँ गर्नै सकिँदैन भन्दाखेरि यो जब आइसकेपछि जस्तो अरू पार्टी, अरू कम्युनिस्ट पार्टीले यो चाहिँ संशोधनवाद भयो, दक्षिणपन्थी भयो भन्ने जस्तो आरोपहरू पनि लागेको थियो। आखिरी पछि आएर चाहिँ यो एमालेलाई यहाँसम्म पुर्याउन एउटा आधार सिद्धान्त जस्तो पनि।
निश्चित रूपमा त्यही जबजले ज्यादा भूमिका खेल्यो भन्ने लाग्छ होइन।
हजुर।
अब ठुला ठुला विभाजन र असफलता पछाडि पनि पार्टीलाई जुरुक्क उठ्ने आधार केले बनायो त भन्दाखेरि यो मौलिक विचार कार्यक्रमले नै बनायो भन्ने मलाई लाग्छ होइन। जबजलाई स्थापित गर्ने प्रक्रियाका सन्दर्भमा चाहिँ कुन कुन चरणमा हामीले कसरी स्थापित गर्यौँ भन्ने कुरा गर्दाखेरि चाहिँ कतिपयले चाहिँ के कुरा गर्ने गर्दछन् भने जबजका बारेमा मदन भण्डारीका जे सोचहरू थिए त्यो सोचसँग त्यही स्पिरिटमा बुझ्ने मान्छेहरू कम छन् भन्ने खालको चर्चा गर्ने गर्छन् होइन। तर हामीले बुझ्ने कुरा के हो भन्दाखेरि पाँचौँ राष्ट्रिय महाधिवेशनका मूल दस्तावेज तयार गर्ने सन्दर्भमा राजनीतिक प्रतिवेदन मदन भण्डारीले, कार्यक्रम भरतमोहन अधिकारीले, कार्यनीति केपी ओलीले, पार्टी विधान माधव नेपालले तयार गर्ने उहाँहरूका बिचमा कार्यविभाजन भएको थियो। भरतमोहनले तयार गरेको कार्यक्रममा चित्त बुझिएन, मदन भण्डारी आफैले लेख्नु पर्यो, जसलाई हामी जब जब भनेर बुझ्ने गर्दछौँ। कार्यनीति चाहिँ केपी ओलीले लेख्नुभयो, त्यो चाहिँ जस्ताको तस्तै पास भयो। त्यस अर्थमा जबजसँग सङ्गति राख्ने, त्यति बेलाको स्पिरिटसँग चाहिँ मेल खाएर विचार प्रस्तुत गर्ने खालको सामर्थ्य कोसँग थियो भन्दाखेरि केपी ओलीसँग रहेछ भन्ने कुरा त राजनीतिक दस्तावेजले बताउँछ। त्यसमा कुनै प्रकारको चाहिँ परिवर्तन भएन। उहाँले जस्तो मस्यौदा तयार गर्नुभयो त्यही मस्यौदा नै पाँचौँ राष्ट्रिय महाधिवेशनमा पारित भयो भनेपछि अर्कोतर्फ चाहिँ मदन भण्डारीको रहस्यमय निधन पछाडि अब हामीले स्वाभाविक रूपमा मदन भण्डारीको लोकप्रियतालाई, उहाँको बलिदानलाई, जबजलाई आधार बनाएर चाहिँ त्यसलाई पार्टी निर्माणको आधारका रूपमा प्रयोग गर्न खोज्यौँ। त्यति बेला एउटा शब्दको प्रयोग गऱ्यौँ, शोकलाई शक्तिमा बदल्नु पर्दछ भन्ने। त्यसको जगमा चाहिँ 51 सालमा चाहिँ नेकपा एमाले चाहिँ प्रमुख दल बनेपछि
मैले यसमै जोड्न खोजेको जबजलाई चाहिँ यो सरकारको नीति तथा कार्यक्रममा 51मा कसरी प्रयोग पनि गर्यो?
त्यही म भन्दैछु। त्यति बेला चाहिँ हामीले सरकारमा चाहिँ हामी जाने आधार चाहिँ त्यसरी तयार भयो। तर हामीभित्र एउटा बहस चल्यो, जबजको विकासको एउटा श्रृङ्खला कहाँबाट सुरु भयो भन्दाखेरि 51 सालको सरकारबाट भयो।
हजुर।
त्यहाँ के बहस चल्यो त भन्दाखेरि क्रान्तिपूर्व सरकार बनाउने कुरा त पहिलेका कम्युनिस्टहरूले कहिल्यै सोचेनन्। क्रान्तिपूर्व सरकार बनाइसकेपछि चलाउने कसरी? आखिर त्यो न मार्क्सले लेख्नु भएको छ न लेनिनले लेख्नु भएको छ। भन्दाखेरि त्यो सरकार चलाउने हाम्रो नीति के हुनुपर्दछ भन्ने विषयमा पार्टीभित्र चाहिँ छलफल सुरु भयो। दुईवटा विचारहरू आए। एउटा विचारलाई हामीले शक्ति सञ्चयको कार्यनीति भनेर भन्यौँ, अर्को विचारलाई हामीले प्रगतिशील सुधारको कार्यनीति भनेर भन्यौँ। शक्ति सञ्चयको कार्यनीति चाहिँ को मस्यौदा गर्नुभयो कमरेड केपी ओलीले, प्रगतिशील सुधारको कार्यनीतिको मस्यौदा गर्नुभयो वामदेव गौतमले। 54को महाधिवेशनको चाहिँ छैटौँ महाधिवेशनको मूल विवादको विषय यही नै हो। त्यसमा चाहिँ महाधिवेशनबाट केपी ओलीले प्रस्तुत गर्नुभएको शक्ति सञ्चयको कार्यनीति पास भयो। वामदेव गौतमले प्रस्तुत गर्नुभएको प्रगतिशील सुधारको कार्यनीति चाहिँ फेल भयो। आज हामी जुन प्रकारको कार्यनीति अवलम्बन गरिरहेका छौँ त्यो चाहिँ त्यही समयको कार्यनीति हो। त्यो चाहिँ सरकारमा हुँदाखेरि के गर्ने भन्ने कुराको सन्दर्भको बहसले कार्यनीतिलाई परिमार्जन गर्ने कुरामा चाहिँ भूमिका खेल्यो र हामी कार्यनीतिका सन्दर्भमा नयाँ उचाइ प्राप्त गऱ्यौँ। छैटौँ राष्ट्रिय महाधिवेशनको समयमा चाहिँ पार्टीभित्र चाहिँ एक प्रकारको अन्तर्विरोध सुरु भइसकेको थियो। खास गरी वामदेव अन्तर्विरोधको एउटा पक्षका रूपमा देखा पर्नु भएको थियो। उहाँ माधव नेपाललाई नेतृत्वबाट हटाउन चाहनुहुन्थ्यो। केपी ओली चाहिँ प्रक्रियाभन्दा फरक ढङ्गले नेतृत्व परिवर्तन गर्ने कुरा गलत हो भन्ने मान्यतामा हुनुहुन्थ्यो। उहाँ हरदम चाहिँ केपी ओलीको मान्यता के रह्यो भनेर भन्दाखेरि बिचमा नेतृत्व परिवर्तन गर्ने खालको कुरा चाहिँ उचित हुँदैन भन्ने कुरा रह्यो। त्यो पटक पटक देखिन्छ। त्यो एक प्रकारले चाहिँ 54को विवादको समयको कुरा मात्रै होइन, पछि पनि खास गरी माघ 19को घटना पछाडि झलनाथ खनालले माधव नेपाललाई विस्थापित गर्न खोज्दा पनि केपी ओलीको राय चाहिँ जेलमा बसेका बेला नेतृत्व परिवर्तन गर्नु हुँदैन भनेर उहाँले अडान दिएकोबाट पनि हामी बुझ्न सक्दछौँ। त्यो समयमा माधव नेपालले छैटौँ राष्ट्रिय महाधिवेशनमा दस्तावेज तयार गर्ने कुराका सन्दर्भमा पूर्व तयारीको लागि एउटा मिटिङको आयोजना गर्नुभयो। त्यो मिटिङमा माधव नेपाल, केपी ओली, त्यसपछि विद्या भण्डारी र म सामेल भयौँ। हात्तीवन रिसोर्टमा आवासीय मिटिङ आयोजना गरेका थियौँ। मैले त्यो मिटिङमा चाहिँ जबजलाई सिद्धान्तका रूपमा स्थापित गर्ने प्रस्ताव राखेँ। त्यसमा केपी ओली र विद्याको त सहमति हुने कुरा त स्वाभाविक भयो, उहाँहरूले ठिक हो भन्नुभयो। तर माधव नेपालले के भन्नुभयो भन्दाखेरि अहिले बेला भएको छैन भन्नुभयो। विचारका प्रश्नमा ठिक हो बेठिक हो भन्ने कुराको बहसमा प्रवेश गर्न चाहनु भएन, तर समय भएको छैन भन्नुभयो। पछि हाम्रो बहस वामदेव गौतमले कतैबाट थाहा पाउनु भएछ, उहाँले फरक मतको दस्तावेजमा जबजलाई सिद्धान्तका रूपमा प्रस्तुत गर्ने काम गर्नु। त्यसपछि वामदेवको दस्तावेज माधव नेपालले कतैबाट प्राप्त गर्नुभयो होला। त्यसपछि माधव नेपालले फेरि बोलाएर के भन्नुभयो भन्दाखेरि वामदेवले त जबजलाई सिद्धान्तका रूपमा प्रस्तुत गर्ने भएछन्, हामीले पनि गर्नुपर्ने भयो भन्नुभयो। त्यसपछि उहाँले रघुपन्त र मलाई बोलाउनु भयो, ल तपाईँहरू छलफल गरिकन चाहिँ यसलाई सूत्रबद्ध गर्नुहोस्। फेरि रघुपन्त त्यति बेला सामाजिक जनवादको हिमायती हुनुहुन्थ्यो। दुईवटाका बिचमा अब जबजलाई बुझ्ने कुरामा चाहिँ चोट र कौनमा त भिन्नता थिए। यद्यपि उहाँले पार्टीले जबज पारित गरेपछि मान्नुपर्दछ भन्ने कुरामा त उहाँको सहमति थियो, तर त्यसलाई कुन रूपमा प्रस्तुत गर्ने भन्ने कुराको सन्दर्भको स्पष्टता आइसकेका थिएन। हामी लामो छलफल गऱ्यौँ र एउटा कम्प्रोमाइजको भाषा प्रयोग गऱ्यौँ, जबज नेतृत्वकारी विचारका रूपमा विकसित भाषा भनेर भन्यौँ। र मलाई लाग्दछ जबज चाहिँ एक तह सिँढी चढेको छैटौँ राष्ट्रिय महाधिवेशनमा हो, जसको भाषा चाहिँ नेतृत्वकारी विचारका रूपमा विकसित भाषा भन्ने कुरा हो। तर जबजलाई विकास गर्ने कुराका सन्दर्भमा सबभन्दा सहयोगी को बन्यो भनेर भन्दाखेरि अनौठो लाग्छ। माघ 19 पछाडि चाहिँ झलनाथ खनाललाई अरू सबै नेता चाहिँ गिरातरीमा परे, झलनाथ खनाल गिरफ्तार हुनु भएन। त्यसपछि उहाँलाई एक प्रकारको चाहिँ अब छटपटी भयो होला। त्यसपछि उहाँ चाहिँ घरबाट पार्टी कार्यालय जाँदै हुनुहुन्छ भन्ने कुराको सूचना आइपुग्यो। म चाहिँ अब सेनाले घर घेरिसकेपछि चाहिँ सुरक्षित ढङ्गले चाहिँ बाहिरिसकेका थिएँ। त्यसपछि मैले थाहा पाइसकेपछि झलनाथ खनाललाई पार्टी कार्यालय जानबाट रोक्ने र सुरक्षित ठाउँमा लैजाने खालको प्रबन्ध गरेँ, किनकि नेतृत्व त चाहिन्छ आन्दोलन अगाडि बढाउनका लागि भन्ने अर्थमा। त्यसपछि उहाँको नेतृत्वमा हामीले प्रतिगमन विरोधी आन्दोलन सुरु गऱ्यौँ। त्यसपछि स्वाभाविक रूपमा उहाँमा नेतृत्वप्रतिको आकाङ्क्षा त पलायो। त्यसपछि मैले उहाँलाई के भने भन्दाखेरि, तपाईँ एमाले पार्टीको नेतृत्व गर्न चाहनुहुन्छ भने जबजप्रतिको विमति राखेर होइन, जबजलाई आत्मसात गर्न सक्नुभयो भने पार्टी पङ्क्तिले तपाईँलाई नेताको रूपमा स्वीकार गर्दछ। जबजलाई आत्मसात गर्न सक्नु भएन भने तपाईँ प्राविधिक नेता त बन्नुहोला, वास्तविक नेता बन्न सक्नुहुन्न भन्ने खालको कुरा गरिसकेपछि समयक्रममा उहाँ चाहिँ जबजलाई बोक्न तयार हुनुभयो र पार्टीको 8औं राष्ट्रिय महाधिवेशनमा जबजलाई मार्गदर्शक सिद्धान्तका रूपमा प्रस्तुत गर्ने दस्तावेजको प्रस्तोता नै झलनाथ खनाल। पछिल्लो समय झलनाथ खनालले जबजको सान्दर्भिकता सकियो भनेर चाहिँ बहस गरिराखेका देख्छु म चाहिँ। आफैले जबजलाई सिद्धान्त हो भनेर चाहिँ दस्तावेज प्रस्तुत गर्ने, सिद्धान्त बनेको चिजको सान्दर्भिकता कसरी सकिन्छ? त्यस अर्थमा झलनाथ खनाल आफ्नो दृष्टिकोणका सन्दर्भमा चाहिँ अस्पष्ट हुनुहुन्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
अब अघि यहाँले पनि भन्नुभयो यो कम्युनिस्ट पार्टीमा चाहिँ पहिले प्रतिस्पर्धा भन्ने शब्द जबजभन्दा अगाडि चाहिँ खुल्ला प्रतिस्पर्धा, लोकतान्त्रिक प्रतिस्पर्धा जे भने पनि यो कसरी चाहिँ यो परिकल्पना भएको थियो त्यसमा?
राष्ट्रिय पञ्चायतमा चाहिँ प्रतिनिधिहरू नपुगेको भए राजबन्दी रिहाई पनि सम्भव हुने थिएन। र मलाई लाग्छ 45-46को जनआन्दोलनको सम्भावना पनि कम हुन्थ्यो भन्ने मलाई लाग्छ।
हजुर।
त्यो जगमा परिवर्तन भयो। त्यसले गर्दाखेरि चाहिँ स्वाभाविक रूपमा के हुन्छ भने एकातिर सोभियत सङ्घ विघटन भएको, विघटन हुँदाखेरिका सन्दर्भको मूल्याङ्कन गर्दाखेरि पार्टी के निष्कर्षमा पुगेको भनेको जनतासँग उसको सम्बन्ध टुट्यो। टुट्नुको कारण के हो त भनेर भन्दाखेरि प्रतिस्पर्धाको अभाव हो, एउटा निष्कर्ष त्यो रह्यो। अर्कोतिर चाहिँ नेपालमा निरङ्कुश व्यवस्थाभित्र पनि उपयोगको राजनीतिको प्रतिस्पर्धाले आर्जन गरेको शक्तिले पञ्चायतलाई ध्वस्त गर्न सहयोग पुर्यायो भन्ने खालको एउटा विश्लेषण त नेपाली समाजमै तयार भयो।
त्यो अघि यहाँले भने जस्तो जनतासित जोडिने होइन?
चुनाव चाहिँ जनतासँग जोडिने माध्यम हो भन्ने कुरा चाहिँ त्यो 43 सालको जनपक्षीय चुनावले पनि बनाइदियो। यो परिप्रेक्ष्यमा हामीभित्र चाहिँ प्रतिस्पर्धा चाहिँ आवश्यक छ भन्ने कुराको चेतना अन्तर्राष्ट्रिय अनुभव र हाम्रै आन्दोलनको चाहिँ संश्लेषणले सम्भव भयो भन्ने म ठान्दछु। अब हाम्रो इतिहासकै सन्दर्भको कुराकानी गर्दाखेरि अब कस्तो हुन्छ भन्दाखेरि अब पश्चिमा पुँजीवादी प्रजातन्त्र तयार हुनुभन्दा पहिले नै हामी कहाँ चाहिँ यो सङ्घ राज्य, बुद्धकालीन सङ्घ राज्यहरूको इतिहास पढ्दाखेरि हामी के पाउँछौँ भन्दाखेरि त्यति बेलाका चाहिँ चाहे विदेहभित्र भन्नुहोस् वा चाहिँ कपिलवस्तुमा चुनावको प्रणाली त अवलम्बन गरिसकेका थिए। त्यस अर्थमा चाहिँ कतिपयले भन्ने गर्छन् यो चुनाव भने चाहिँ पुँजीवादी हो भन्छन्। पुँजीवादको विकास हुनुभन्दा पहिले नै बुद्धकालीन समाजमा त चुनावको प्रक्रिया त सुरु भइसकेको थियो। संसद त्यति बेलै थियो, जसलाई सन्थागार भनिन्थ्यो। त्यस अर्थमा संसद र चुनावको विषय त वास्तवमा नेपाली समाजको आफ्नो खालको परम्परागत कुरा पनि रहेछ भन्ने कुरा चाहिँ पछि हामी हाम्रा मान्यताहरूलाई पुष्टि गर्ने सन्दर्भमा इतिहासका यी तथ्यहरूले पनि हामीलाई अझ ज्यादा आफ्नो नीतिप्रति चाहिँ विश्वस्त हुने आधार तयार गर्यो। जस्तो कि अब कतिपयले त भन्छन् यो प्रतिस्पर्धा भनेको पुँजीवादी कुरा हो भन्ने कुरा। अब बुद्धकालीन समाज के पुँजीवादमा प्रवेश गरेको थियो र थिएन नि त। त्यति बेला पनि नेपाली समाजले त संसदको एउटा स्वरूपलाई त प्रयोग गरेकै थियो सन्थागारका रूपमा। र त्यहाँभित्र चाहिँ विमति हुँदाखेरि चाहिँ चुनाव गर्ने प्रणाली थियो भन्ने कुरा बुद्ध साहित्यमा हामी पढ्न पाउँछौँ। भन्दाखेरि त यो त समाज विकासको क्रममा चाहिँ विकसित भएको चेतना रहेछ भन्ने कुराको निष्कर्षमा हामी पुग्न सक्ने आधार त्यसले बनायो र हामीले अवलम्बन गरेका नीतिहरूलाई चाहिँ यो मौलिकताको परिप्रेक्ष्यमा कसरी हेर्ने भन्ने कुराको एउटा जग त्यसले निर्माण गर्यो भन्ने मलाई लाग्छ।
हजुर, अर्को कुरा चाहिँ यो जस्तो 51 सालको एमालेको सरकारले जुन सामाजिक सुरक्षाको कुरा जोडेको छ, सामाजिक सुरक्षा भत्ताको कुरा, आफ्नो गाउँ आफै बनाऊ, यो कतै जबजसित यसको कनेक्सन हामीले देख्न सक्छौँ।
त्यसमा हामीले तीनवटा स्वाभाविक रूपमा त्यति बेला चाहिँ अब हामीले हेर्दाखेरि अब सामाजिक सुरक्षा र लोक कल्याणकारी राज्य भन्ने कुरा त अब स्वाभाविक रूपमा चाहिँ कम्युनिस्ट पार्टीले चाहिँ आधारभूत वर्गका पक्षको आफ्नो नीति निर्माण गर्ने कुराको सन्दर्भको एउटा आधार त हुँदै हो। त्यसलाई कहाँ प्रयोग गर्ने भन्ने कुराका सन्दर्भमा सबभन्दा पहिले वृद्धहरूमा प्रयोग गरौँ भन्ने कन्सेप्ट कहाँबाट आयो भन्दाखेरि चाहिँ नेपाली राजनीतिमा चाहिँ कम्युनिजमलाई चाहिँ विरूप देखाउने सन्दर्भमा चाहिँ 60 वर्ष पुगेपछि कम्युनिस्टहरूले चाहिँ बुढाबुढी मार्छन्, त्यसपछि अब श्रीमती साझा बनाइदिन्छन्, परिवारमा चाहिँ आफ्नो परिवारमा बस्न पाइँदैन भन्ने खालको एक प्रकारले चाहिँ असामाजिक चरित्र देखाउने खालको एक प्रकारले अब कहाँबाट आयो यस प्रकारको चिन्तन, किनकि कुनै पनि समाजवादी मुलुकहरू त त्यस्ता थिएनन्, तर पनि नेपाली समाजमा एक प्रकारले काङ्ग्रेसहरूले र पूर्व पञ्चहरूले त्यस्तो प्रकारको धारणा चाहिँ प्रचारमा ल्याएका थिए।
थिएन, फेक सूचना फैलायो। हजुर।
यतिसम्म कि 48 सालको चुनावमा पनि त्यही धारणा प्रयोगमा आयो। त्यसपछि हामी के निष्कर्षमा पुग्यौँ त भन्दाखेरि यसको सफाइ राजनीतिक रूपमा दिएर मात्रै हुँदैन, त्यसका लागि चाहिँ सामाजिक सुरक्षा भत्ताको प्रयोग वृद्ध भत्ताका माध्यमबाट गर्नु चाहिँ एकैचोटि दुईटा काम सम्भव हुन्छ। एउटा असहायहरूलाई सहयोग गर्ने कम्युनिस्ट परम्परा चाहिँ वृद्धहरूबाट सुरु हुन्छ, किनकि उनीहरू आर्थिक उपार्जन गर्ने ठाउँमा त हुँदैनन्।
अहिलेसम्म भरोसा, अहिले त झन् भरोसै भइसक्यो। हजुर।
अर्कोतर्फ चाहिँ यो कम्युनिस्टमाथिको प्रहार त्यसले अन्त्य गरिदिन्छ। एकैचोटि दुईटा विषय समाधान हुन्छ भन्नेबाट हामीले थाल्यौँ यो सामाजिक सुरक्षाको अवधारणा चाहिँ। अर्को चाहिँ हामीले ग्रामीण विकासको अवधारणाका रूपमा आफ्नो गाउँ आफै बनाऊ भन्ने नीति अख्तियार गऱ्यौँ। त्यो नीति त स्वाभाविक रूपमा चाहिँ राज्यका साधन स्रोतहरू चाहिँ कम छन्, जनपरिचालनका माध्यमबाट काम गरेर देखाउनु पर्दछ भन्ने भावनाबाट चाहिँ यो निर्देशित रह्यो। त्यो अर्थमा हेर्नुहुन्छ भने चाहिँ कति प्रभावकारी रह्यो भनेर भन्दाखेरि त्यति बेला हामीले चाहिँ दिन सकेको पैसा खासै ठुलो पैसा थिएन, पालिकाहरूमा 3 लाख रुपियाँ दिया हो होइन, तर त्यो 3 लाख रुपियाँले चाहिँ यति धेरै कामहरू गरेर देखाए कि मान्छेहरूले त्यो चाहिँ एक प्रकारले अभूतपूर्व रह्यो। झन्डै झन्डै 15-20 लाखसम्मका कामहरू 3 लाख रुपियाँका माध्यमबाट भए। त्यसले यो एक प्रकारको आकर्षण पार्टीप्रति प्रदान गर्ने खालको काम भयो। अर्को चाहिँ हामीले त्यो बेला चाहिँ भूमिहीन सुकुम्बासीहरूको समस्या समाधानका लागि चाहिँ आयोग बनाएर चाहिँ ऱ्यापिडली काम गऱ्यौँ। अत्यन्त छोटो समयमा हामीले चाहिँ 60-70 हजार परिवारलाई पूर्जा वितरण गर्ने काम गऱ्यौँ। 9 महिनाको अवधिमा चाहिँ पूर्जा वितरण गर्ने कुरामा प्राप्त गरेको त्यो सफलता चाहिँ वास्तवमा कम्युनिस्टहरू चाहिँ गरिबहरूका पक्षमा चाहिँ काम गर्दा रहेछन् भन्ने कुराको एउटा दृष्टान्त चाहिँ प्रस्तुत गऱ्यौँ। अर्को हामीले चाहिँ 52 सालको बजेट हामीले प्रस्तुत गर्ने मौका प्राप्त गऱ्यौँ। पहिले पूरक बजेट ल्याएका थियौँ, पूरक बजेटमा सामान्य सुधारको कुरा मात्रै थियो। पछि चाहिँ पूर्ण बजेट ल्याउँदाखेरि हामीले अर्को एउटा कन्सेप्ट अगाडि बढायौँ। त्यो के थियो भने 900को सन्तुलित विकास अभियान। हरेक निर्वाचन क्षेत्रमा 9वटा कार्यक्रमहरू प्रस्तुत गर्नुपर्दछ भनेर चाहिँ हरेक निर्वाचन क्षेत्रमा 9वटा कार्यक्रमहरू चाहिँ दिने नीति अवलम्बन गर्यौँ। मलाई लाग्दछ त्यो नीति चाहिँ आजको ग्रामीण विकासको जग के हो त भन्दाखेरि त्यही नै हो।
ए हजुर।
आज नेपाली समाजका ग्रामीण क्षेत्रहरूमा जुन प्रकारको परिवर्तन आइरहेको छ त्यो चाहिँ आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम र 900को सन्तुलित विकास अभियान, दुईटा कुराहरूले मलाई लाग्दछ नेकपा एमालेलाई ग्रामीण क्षेत्रमा चाहिँ अत्यन्त छोटो समयमा स्थापित गर्ने कुरामा काम गर्यो भन्ने मलाई लाग्दछ।
अर्को कुरा चाहिँ अब यो नेपाली विशेषताको समाजवाद भन्छौँ होइन, संविधानमा पनि समाजवाद उन्मुख कुराहरू आयो। यो जबजलाई हामीले अबको समाजवादी बाटोमा कसरी जोड्न सक्छौँ या समाजवादी सिद्धान्त र जबजको कनेक्सन कहाँनिर आउँछ, कसरी हुन्छ?
जस्तो कि अब के हुन्छ भन्दाखेरि तपाईँ हामीले बुझ्ने कुरा के हो भन्दाखेरि क्रान्ति के हो भन्ने कुरा मै हामी कहाँ चाहिँ आफूलाई क्रान्तिकारी भन्नेहरूमै अन्यलता देख्छु म चाहिँ। कम्युनिस्ट पार्टीकै नेताहरू चाहिँ क्रान्ति के हो भन्ने कुरालाई ठिक ढङ्गले परिभाषित गर्न सकेका देख्दिनँ म चाहिँ। क्रान्ति भनेको राजनीतिक परिवर्तन भन्ने अर्थमा ज्यादा प्रयोग भइरहेको देखिन्छ। राजनीतिक परिवर्तन राजनीतिक क्रान्ति हो। समग्र क्रान्तिको आफ्नो सिद्धान्त हुन्छ, जसलाई हामी समष्टिगत क्रान्ति भनेर भन्ने गर्दछौँ। त्यो क्रान्ति कस्तो हुन्छ भन्दाखेरि युग परिवर्तन हो। युग परिवर्तन भनेको के हो त भन्दाखेरि उत्पादन सम्बन्धमा बदलाव हो। अर्कोतिर चाहिँ राज्य सत्ताको नेतृत्वमा वर्ग सत्ताको परिवर्तन हो। दुईटा चिज हुनुपर्दछ, उत्पादन सम्बन्धमा परिवर्तन, राज्य सत्तामा वर्ग नेतृत्वको परिवर्तन। यी दुईटा चिज भयो भने बल्ल त्यो क्रान्ति हो। हामी कहाँ चाहिँ कस्तो भएको छ भन्दाखेरि चाहिँ राजनैतिक सत्ता बदल्यो भने चाहिँ क्रान्ति सम्पन्न हो भन्ने खालको चाहिँ व्याख्या हुने गर्दछ। क्रान्तिको मुख्य पक्ष चाहिँ उत्पादन सम्बन्धको परिवर्तन हो, जसलाई हामी युग बदलेको मान्दछौँ। त्यही भएर मार्क्सवादले चाहिँ युगको कुरा गर्दछ। आदिम साम्यवाद, दास युग, सामन्तवादी युग, पुँजीवादी युग भनेर जसरी युगको परिभाषा गर्ने गर्दछ, त्यो युगको परिभाषा केमा आधारित हुन्छ भनेर भन्दाखेरि त्यही दुईवटा कुरामा हुन्छ, उत्पादन सम्बन्ध र वर्ग सत्ताको निर्माण, नयाँ वर्ग सत्ताको निर्माण। अब हामी कहाँ सम्पन्न भएका राजनैतिक क्रान्तिहरू कस्ता छन् भनेर भन्दाखेरि त्यो चाहिँ वर्ग सत्तामा परिवर्तन भएको छैन। अब 7 सालदेखिको कुराकानी गर्ने हो भने 7 सालदेखिका राजनैतिक क्रान्तिहरूले उत्पादन सम्बन्धमा पनि परिवर्तन ल्याएन, राजनैतिक प्रणालीमा मात्रै परिवर्तन ल्याए। त्यस अर्थमा हामी कहाँको राजनीतिक परिवर्तनहरू कस्ता भए भन्दाखेरि एउटा राजनीतिक प्रणालीको परिवर्तन, त्यो मार्क्सवादी दृष्टिकोणभित्रको चाहिँ उत्पादन सम्बन्धको परिवर्तन होइन वा वर्ग सत्ताको परिवर्तन होइन, प्रणालीको परिवर्तन। एउटा उही वर्गको हातबाट अर्को वर्गको हातमा सत्ता गयो, कुन रूपमा गयो त भन्दाखेरि प्रणालीगत रूपमा गयो।
हजुर।
पुरानो शासन प्रणालीबाट चाहिँ नयाँ शासन प्रणालीका रूपमा चाहिँ एक प्रकारले राजनैतिक प्रणालीमा फेरबदल भयो। 46 साल पनि मोटामोटी त्यही थियो, त्यो पनि प्रणालीकै रूपमा परिवर्तन भयो। पञ्चायतका ठाउँमा चाहिँ बहुदलीय व्यवस्था आयो, तर त्यसले न समाजको उत्पादन सम्बन्धमा बदलाव ल्याउन सक्यो, न चाहिँ राजनीतिक नेतृत्वमा खासै परिवर्तन ल्याउन सक्यो। 62-63मा आइपुग्दाखेरि चाहिँ त्यसले एउटा चिजमा परिवर्तन ल्यायो, त्यो भनेको चाहिँ उत्पादन सम्बन्धमा चाहिँ परिवर्तनको ढोका खोलिदियो, जसलाई हामी चाहिँ सामन्तवादबाट पुँजीवादतर्फको सङ्क्रमणको क्रान्तिका रूपमा बुझ्न सक्दछौँ। तर त्यसले वर्ग सत्ताको नेतृत्वमा परिवर्तन ल्यायो कि ल्याएन भन्दाखेरि ल्याउन सकेन। सामन्ती नेतृत्वलाई विस्थापित गरिदियो। कुन वर्गलाई राज्य सत्ताको नेतृत्वमा पुर्याउने भन्ने प्रश्न चाहिँ नेपालको राजनीतिक क्रान्तिले हल गर्न सकेन। आजको सङ्क्रमणको सबभन्दा ठुलो जटिलता के हो त भन्दाखेरि यही कुरा हो। र यो प्रश्नलाई हल गर्ने ठाउँ हामीले केलाई बनायौँ त भनेर भन्दाखेरि क्रान्तिमा दुईटा वर्ग सामेल थियो। दुनियाँको क्रान्तिमा सामान्यतया भन्यो भने क्रान्तिमा एउटा वर्गको वर्चस्व हुन्छ, तर हामी कहाँ दुईटा वर्ग समान हैसियतका साथ क्रान्तिमा सामेल भए। त्यस अर्थमा कसैको वर्चस्व कायम भयो। त्यसले गर्दाखेरि वर्चस्व स्थापित गर्ने माध्यम अब के बन्छ त भन्दाखेरि चुनाव बन्दछ। त्यसले गर्दाखेरि आवधिक चुनाव नै नेपाली क्रान्तिलाई पूर्णता दिने माध्यम हो। अर्थात् हाम्रो क्रान्ति कस्तो हो त भन्दाखेरि यो चाहिँ क्रान्तिका दुई पक्षहरूको परिवर्तनका सन्दर्भका बारेमा हेर्दाखेरि एउटा पक्ष त क्रान्ति, राजनीतिक क्रान्तिले परिवर्तन गरिदियो 62-63को परिवर्तनमा। त्यस अर्थमा यो चाहिँ अरू क्रान्तिभन्दा महत्त्वपूर्ण छ।
हजुर।
तर यो क्रान्तिले के चाहिँ गर्न सकेन त भन्दाखेरि दुनियाँको क्रान्तिले गरे जस्तो नेतृत्वको प्रश्न चाहिँ हल गर्न सकेका छैन। त्यो हल केले गर्दछ भन्दाखेरि आवधिक चुनावले गर्दछ। तर हामी कहाँ आवधिक चुनावको परिणाम चाहिँ वर्ग सत्ताको नेतृत्व स्थापित गर्ने प्रकारको बन्न सकेकै छैन।
त्यो भनेको गठबन्धन सरकार।
कुनै एउटा राजनीतिक दलको बहुमतको सुनिश्चितता हुन सकेका छैन।
हजुर हजुर।
नभएपछि त कुनै वर्गको राज्य सत्ता कायम हुन्छ हुँदैन भन्दाखेरि हुँदैन।
6-6 महिनामा बदलिने चाहिँ नेतृत्वले वर्ग सत्तालाई चित्रण गर्दछ, गर्दै गर्दैन। त्यस अर्थमा हाम्रो समाजको चाहिँ जटिलता कहाँ छ भनेर भन्दाखेरि यसमा छ। अर्थात् राजनीतिक क्रान्तिमा दुईवटा वर्ग संयुक्त रूपमा सामेल भए, राज्य सत्तामा कुनै वर्गको वर्चस्व कायम भएको छैन, चुनावबाट आउने परिणामले कुनै वर्गको हितलाई केन्द्रित गर्ने गरी म्यान्डेट दिन सकेकै छैन। त्यस अर्थमा हाम्रो राजनीतिक परिवर्तनको दिशा चाहिँ एउटा गन्तव्यतर्फ जसरी अगाडि बढ्नुपर्ने हो बढ्न सकेका छैन। यसलाई हामी चाहिँ अब कहिले नेता गाली गर्छौँ, कहिले कसलाई गाली गर्दछौँ, जहाँ समस्या छ त्यहाँ हामी प्रवेश गरेकै छैनौँ।
यहाँले भने जस्तो यो यही प्रणाली मार्फत, यही चुनावी प्रावधान मार्फत चाहिँ अझै पनि सम्भव छैन भन्छन् कतिपयले, होइन?
त्यस्तो त होइन, हाम्रो जे कमजोरी छ त्यो कमजोरीलाई सुधार गरेर जाँदाखेरि असम्भव त म देख्दिनँ।
हजुर।
किनकि हिजो भन्नु न, माओवादी र एमाले मिल्दाखेरि त बहुमत त आयो त, आएन? अर्थात् उनीहरूको जे तागत छ त्यो तागत एउटै पार्टीभित्र त्यो प्रकारको तागत निर्माण गर्दा त आउँदो रहेछ नि त। कतिपयले भन्छन् यो प्रणालीभित्र आउँदै आउँदैन भन्छन्, आउँदो रहेछ भन्ने कुरा देखिन्छ। एउटा पक्ष चाहिँ हो, त्यो के हो त भन्दाखेरि अहिलेकै प्रणालीभित्र सजिलो बनाउनका लागि के गर्ने भन्ने खालको कुराभित्रको कुराकानी गर्नुहुन्छ भने समानुपातिको थ्रेसहोल्ड चाहिँ परिवर्तन गर्यो भने अहिलेको प्रणालीभित्र पनि हामी बहुमत प्राप्त गर्ने बाटोमा जान सक्दछौँ भन्ने लाग्दछ। त्यही भएर मैले सुरुदेखि नै थ्रेसहोल्ड चाहिँ कम छ जसले अस्थिरता जन्माइराखेको छ। जस्तै कि हाम्रो प्रदेशमा बढी अस्थिर भयो भनेर भन्छौँ, किन अस्थिर भयो भन्दाखेरि हामीले चाहिँ त्यहाँ 1.5%ले समानुपातिक प्राप्त गर्ने बाटो बनाइदिएका छौँ, अस्थिर त हुने नै भयो। सङ्घमा हामी 3% बनाएका छौँ, त्यो 3% 1.5%को तुलनामा चाहिँ स्थिर भयो भन्नु पऱ्यो।
हजुर।
त्यस अर्थमा प्रदेशको तुलनामा सङ्घ तुलनात्मक हिसाबले स्थिर जस्तो देखिने, तर सङ्घ आफै स्थिर छैन। किन छैन भन्दाखेरि थ्रेसहोल्ड चाहिँ कम छ।
कतिसम्म पुर्याउने सकिन्छ यसलाई?
कम्तीमा थ्रेसहोल्ड चाहिँ 5% न्यूनतम हुनुपर्दछ। त्यसो भयो भने चाहिँ त्यसले के गर्छ भन्दाखेरि राष्ट्रिय दलहरूको सङ्ख्या कम गरिदिन्छ र समानुपातिक तिनीहरूले नै मात्र प्राप्त गर्दछन् जो राष्ट्रिय पार्टी हुन्छन्। हाम्रो संविधानको परिभाषा त त्यही हो। जति धेरै पार्टीहरू राष्ट्रिय पार्टी हुन्छन् त्यति धेरै समानुपातिक सिट बाँडिन्छ। समानुपातिक सिट बाँडिनुको अर्थ भनेको चाहिँ के हुन्छ भन्दाखेरि अब प्रत्यक्षमा बहुमत ल्यायो भने पनि समानुपातिकले बहुमत लुज गरिदिन सक्छ। यो खालको जे अवस्था छ त्यो अवस्थालाई सुधार गर्ने एउटा बाटो त्यो हुन्छ होइन। अर्को चाहिँ हाम्रो जुन प्रकारको मिश्रित चुनाव प्रणाली छ त्यसलाई बदलेर चाहिँ प्रत्यक्ष चुनाव प्रणालीभित्र समावेशितालाई समावेश गर्ने, यो अर्को विकल्प हुन सक्दछ जसले स्थायित्वको आधार दिन सक्दछ।
सुनिश्चित।
अब के विषयमा जाने भन्ने कुरा त राजनीतिक दलहरूका बिचमा के कुरामा सहमति हुन्छ,
यो यही गर्नलाई संविधान संशोधनको कुराहरू पनि आवश्यक छ भनेर एग्रिमेन्ट पनि गर्नुभयो काङ्ग्रेससँग।
आवश्यक छ, आवश्यक छ। होइन, त्यो एक्सर्साइज गर्ने भने त नीतिगत रूपमा हामी सहमत छौँ, व्यवहारिक रूपमा केही जटिलताहरू छन्।
हजुर। हजुर।
पहिलो कुरा त सत्ताभन्दा बाहिरका दलहरू अहिले संविधानका प्रश्नमा चाहिँ इमान्दार भएर छलफल गर्न तयार देखिया छैन।
एक्ज्याक्टली।
सत्तामा भएका दलहरूका सन्दर्भको कुराकानी गर्दाखेरि प्रतिनिधि सभामा त उनीहरू बलियो अवस्थामा छन्, राष्ट्रिय सभामा उनीहरू कमजोर अवस्थामा छन्। अब 4-5 महिना पछाडि हुने राष्ट्रिय सभाको निर्वाचन पछाडि सत्ता पक्ष केही सबल भएर जान्छ। 19 सिटमा चुनाव हुन्छ, 19 सिटको चुनावमा मोटामोटी दुई दल मिल्दाखेरि चाहिँ प्रायः उनीहरूले प्राप्त गर्न सक्दछन्। त्यस पछाडि चाहिँ राष्ट्रिय सभा अनुकूल भइसकेपछि अन्य दलहरूलाई समेत विश्वासमा लिएर जान सक्ने आधार चाहिँ बन्न सक्ला भन्ने म ठान्दछु। त्यसपछि यो संविधानका बारेको हाम्रो रिभ्यूको जे प्रक्रिया छ त्यो बेला चाहिँ अलिक तीव्रताका साथ अगाडि बढ्छ भन्ने म ठान्छु।
हजुर। अब चाहिँ फेरि यो विधान महाधिवेशनतिर चाहिँ अलिकति रिलिभेन्सी गर्नलाई होइन, यो विधान महाधिवेशन जस्तो हामी विधान पारित गर्छौँ, राजनीतिक डकुमेन्ट पारित गर्छौँ नि, अब यो चाहिँ कहिलेसम्म लागू गर्ने, अर्को राष्ट्रिय महाधिवेशनसम्म हुन्छ कि यो कसरी अगाडि जान्छ?
हजुर, विधान अधिवेशनको विषय त स्वाभाविक रूपमा अर्को राष्ट्रिय महाधिवेशनबाट लागू हुन सुरु गर्दछ आम रूपमा त होइन।
तल्ला कमिटीहरूका चाहिँ अधिवेशनका अवधिहरू सकिया रहेछन् भने उनीहरू नयाँ विधान अन्तर्गत अधिवेशनहरू गर्छन्, नत्र जुन कमिटीहरू बनेका छन् ती विघटन हुँदैनन्। तिनीहरूले आफ्नो प्रक्रिया अन्तर्गत अधिवेशन आयोजना गर्दाखेरि चाहिँ नयाँ विधान अन्तर्गत गर्दछन्। त्यस अर्थमा कसैको अवधि पुगेको छ भने उनीहरू नयाँ विधान उनीहरूका लागि कार्यान्वयन भइहाल्छ। जहाँसम्म केन्द्रीय कमिटीलाई कार्यान्वयन गर्ने कुरा हो त्यो राष्ट्रिय महाधिवेशन पछाडि नै कार्यान्वयन हुन्छ। त्यो चाहिँ हामी धेरै लामो समय लगाउँदैन होला। विधान अधिवेशन पछाडि चाहिँ
महाधिवेशन कहिलेसम्म भनेर पनि
त्यसमा हामी कुनै मिति तय गरेका त छैनौँ, तर विधान अधिवेशनले नयाँ नीति बनाइसकेपछि सङ्क्रमणकाल लामो राख्नु हुँदैन, सकेसम्म छोटो अवधिमै त्यसलाई चाहिँ टुङ्ग्याउनु पर्दछ भन्ने ठान्दछु म चाहिँ।
महाधिवेशनमा। हजुर हजुर।
यद्यपि यो विषय त अब केन्द्रीय कमिटीको विषय हो, केन्द्रीय कमिटीले के आवश्यक ठान्दछ त्यसका आधारमा अगाडि बढ्न सकिन्छ। तर त्यसको प्रक्रिया फेरि चाहिँ अब राष्ट्रिय महाधिवेशनको प्रक्रिया भनेर चाहिँ पार्टी सदस्यहरूबाट चाहिँ प्रतिनिधि चयन गर्ने प्रक्रियाबाट सुरु हुन्छ। त्यसका लागि चाहिँ विधान अधिवेशन जस्तो चाहिँ छोटो प्रक्रियामा आयोजना गर्न गाह्रो हुन्छ। त्यसका लागि कम्तीमा 3-4 महिनाको समय त लाग्छ।
एउटा यो प्रसङ्ग बेला बेला पनि आउँछ, जस्तो एमालेको सदस्यता नवीकरणको जुन उत्साहजनक भएन भन्ने हामी पनि लेख्छौँ होइन, अरू मिडियामा पनि आउँछ होइन। त यथार्थ चाहिँ के हो? त्यो नवीकरण नभएको हो कि या बढ्दैछ कि के हो खास यथार्थ?
होइन, सदस्यताको विषय त वास्तवमा भन्नुहुन्छ भने नेकपा कालमा हाम्रो सदस्यतामा अलिकति समस्या भयो।
हजुर।
माओवादीले अस्वाभाविक बढाइदिने, हामीले पनि अब त्यसलाई ब्यालेन्स गर्नुपर्छ भन्ने नाममा चाहिँ बढाउने खालको कुराबाट चाहिँ समस्या उत्पन्न भयो। त्यस पछाडि अब पार्टी विभाजन पछाडि पुराना सदस्यहरू के गर्ने भन्दाखेरि चाहिँ राखिरहने भन्ने खालको कुराबाट चाहिँ निर्देशित भयो। नेताहरूका हकमा चाहिँ राइटअप गऱ्यौँ, कार्यकर्ताका हकमा कायमै राख्यौँ। त्यसले गर्दाखेरि सदस्यता चाहिँ अलिक बढी देखिएको थियो। त्यही भएर हामीले चाहिँ यो 79को चुनाव पछाडि पार्टी सदस्यताको शुद्धिकरणको अभियान चलायौँ। त्यति बेला हामीले के भन्यो, भौतिक उपस्थितिमा सदस्यता नवीकरण गर्ने। भौतिक उपस्थितिमा सदस्यता नवीकरण गर्ने भन्ने व्यक्ति स्वयं आफै आएर सदस्यता नवीकरण गर्ने हो, को चाहिँ सदस्य हो होइन भन्ने कुराको आइडेन्टिफाई गर्न सजिलो हुने भयो। त्यसो गर्दाखेरि सदस्यता चाहिँ केही कम भएको हो। त्यो करिब 5 लाखको हाराहारीमा पुगेको थियो भौतिक रूपमा चाहिँ नवीकरण गर्ने अभियान अन्तर्गत। तर पछिल्लो समय चाहिँ सदस्यतामा वृद्धि भएको छ। अहिले हाम्रो सदस्यता चाहिँ करिब 6.5 लाखको हाराहारीमा पुगेको छ। मोटामोटी रूपमा हेर्दाखेरि चाहिँ गएको वर्षको तुलनामा अहिले सदस्यतामा 30% वृद्धि भएको छ। यो त मलाई लाग्छ हाम्रो आफ्नै इतिहासको सबभन्दा ठुलो वृद्धि हो। त्यस अर्थमा अहिले चाहिँ सदस्यता उल्लेख्य मात्रामा बढेको छ।
यो एउटा बाहिर आइरहेछ, कति अथेन्टिक हो यो? अब चाहिँ यो पार्टी सदस्य हुनलाई जबज नमाने पनि हुने
त्यस्तो त हुँदैन
भन्ने खालको यो चर्चाहरू पनि आइरहेको। त्यस्तो होइन, जब जब मार्गनिर्देशक सिद्धान्त भइसकेपछि त सदस्यहरू पनि त्यही अनुसार जाने होला।
निश्चित रूपमा। अहिले हामीले पार्टी सदस्यताका सन्दर्भमा दुई प्रकारको सदस्य हुने व्यवस्थातर्फ जान खोजेका छौँ। त्यो पहिले पनि थियो। पहिले पनि हामीले चाहिँ अब पार्टी खुला गरिसकेपछि केही समय चाहिँ हामी सदस्यताका मामिलामा अलिक कन्जर्भेटिभ रह्यौँ 47 सालमा। पछि हामीले चाहिँ लगातारको दबाब बढेपछि पार्टी प्रवेश पत्र भनेर जारी गऱ्यौँ। पछि हामीले फेरि दुई खालका सदस्यताको व्यवस्था गऱ्यौँ र समयक्रममा फेरि हामीले चाहिँ एउटै सदस्यतामा जाउँ भनेर एउटै सदस्यतामा आयौँ। अहिले हामी फेरि निर्णायक शक्ति निर्माण गर्ने र मिसन 84 मा बलियो जनाधार तयार गर्ने उद्देश्यसँग जोडिएर चाहिँ दुई प्रकारको सदस्यतामा जानुपर्दछ भन्ने खालको सोचमा पुगेका छौँ। एउटा सदस्य, अर्को चाहिँ सङ्गठित सदस्य। सङ्गठित सदस्य चाहिँ पार्टीका कुनै न कुनै कमिटीमा सङ्गठित हुनै पर्दछ। अर्को चाहिँ सदस्य चाहिँ पार्टी समर्थकका रूपमा म चाहिँ नेकपा एमाले हुँ भन्ने अर्थमा कुनै कमिटीमा नबस्न पनि पाउँदछ। त्यसलाई हामी चाहिँ सदस्य भन्दछौँ। त्यो चलनचल्तीको भाषामा भन्ने पनि अब साधारण सदस्य भन्ने चलन छ त्यो खालको।
स्वतन्त्र सदस्य भन्न नि मिल्यो।
तर त्यसले पार्टीप्रतिको उसको निष्ठा त चाहिन्छ।
हजुर।
पार्टीप्रतिको निष्ठा बिना त सदस्य बन्नै पाउँदैन।
अनि अर्को कुरा चाहिँ यो बाहिर चाहिँ यो विधान महाधिवेशनमा जाँदाखेरि यो एकातिर अध्यक्षको अभिव्यक्ति पनि आएको देखिन्छ, अर्कोतिर विद्या भण्डारीको रिप्लाई छ, फेरि विद्या भण्डारीको आउँछ यताबाट। यसले चाहिँ गर्दाखेरि एमालेको यो जुन राजनीति छ, मिसन छ, यसलाई कतै प्रभाव पारेको जस्तो लाग्दैन?
यो कस्तो हुन्छ भन्दाखेरि केही नयाँ मान्यताहरू स्थापित गर्दाखेरि असहजता त हुन्छ नि, किनकि हामी कहाँ चाहिँ अब राष्ट्रपति अहिलेसम्म हामीले प्राप्त गरेकै थिएनौँ, पहिलोपटक राष्ट्रपति प्राप्त गऱ्यौँ।
हजुर।
त्यो राष्ट्रपतिको भूमिका चाहिँ बिदा भइसकेपछि के हुने भन्ने विषय त पार्टीका लागि नयाँ कुरा भयो। त्यसर्थमा त्यो नयाँ कुराको निर्णय गर्दाखेरि र सम्बन्धित त्यो तहको भूमिकामा गइसकेको व्यक्ति फेरि पार्टीमा फर्किन खोज्दाखेरि का बिचमा चाहिँ एउटा स्थापित व्यक्ति र पार्टीका निर्णयका बिचमा एक प्रकारको अन्तर्विरोध प्रकट भएको छ। तर त्यसले भविष्यका लागि एउटा चाहिँ मूल्य पद्धति स्थापित गर्दछ। त्यस अर्थमा अहिलेको चाहिँ समस्या भनेको के हो भन्दाखेरि सिस्टम निर्माणको समस्या हो। समस्या उत्पन्न भयो भनेर भाग्ने हो भने त हामी सिस्टम निर्माण गर्नै सक्दैनौँ। सिस्टम निर्माण गर्नका लागि केही न केही असहजता त हुन्छ, तर चाहिँ पार्टीले एउटा मूल्य पद्धति अन्तर्गतको प्रणाली स्थापित गर्छ।
कसरी समाधान हुन्छ जस्तो भनौँ न, उहाँको पक्षमा पनि केही नेताहरू नोट अफ डिसेन्ट लेख्ने।
उहाँहरूले त अब विधिमा गएर त मान्नु पर्दछ नि त।
हजुर।
विधिमा त के हुन्छ भने अब उहाँहरूको चाहना के छ भने विधान अधिवेशनमा गएर हामी छलफल गर्छौँ भन्नुभएको छ, छलफल गर्नुहुन्छ, छलफल पछाडि एउटा निर्णयमा पुग्छ, त्यसपछि त फेरि बहस गर्ने कुरा त हुँदैन नि त।
हजुर। यो एउटा आरोप पनि लाग्छ नि, यो फरक मत राख्नेहरूलाई चाहिँ दबाइयो होइन, जस्तो प्रतिस्पर्धा आन्तरिक लोकतन्त्रलाई दबाइयो भन्ने उहाँहरूको आरोप विभिन्न मिडिया मार्फत मञ्चहरू मार्फत।
त्यस्तो होइन, उहाँहरू हतारिएको मात्रै हो। हाम्रो विधानले के भन्दछ भन्दाखेरि फरक मत राख्नेहरूले फरक मत राख्न चाहे भने सम्बन्धित अधिवेशनमा राख्न पाउँदछन्।
हजुर। हजुर, हजुर।
पार्टी नियमावलीमा त्यही कुरा उल्लेख छ।
हजुर, हजुर।
त्यो फोरम आएकै छैन। उहाँहरूले फरक मत राख्नुभयो भन्ने कुरा चाहिँ सार्वजनिक भएकै छ।
हजुर।
उहाँहरू बोल्दै हिँड्नु भएको छ, पार्टीले चाहिँ किन बोले भनेको छ र छैन। तर कहाँ राख्ने भन्ने खालको कुरा त निर्णय गर्ने फोरममा राख्ने होला नि त। निर्णय गर्ने फोरम आएकै छैन, हामीले चाहिँ राख्न पाएनौँ भन्ने कुराहरू चाहिँ हतारो हो जस्तो लाग्छ। कि त पार्टी विधिमा त्यो कुरा चाहिँ भएको कुरा चाहिँ हामीले पाएनौँ भन्ने हो भने विधि टेकेर भन्नु पऱ्यो। विधिमा चाहिँ के छ भनेर भन्दाखेरि फरक मतका सन्दर्भमा छलफल गर्ने विधि चाहिँ जुन तहको कमिटीमा उसले फरक मत राखेको छ त्यो तहको अधिवेशनमा उसले छलफल गर्नु पाउँछ।
यो उहाँहरूले भन्दै पनि आउनु भएको छ होइन, यो विद्या भण्डारीको सदस्यताको विषयमा पुनर्विचार हुन्छ, पार्टीले फेरि उहाँलाई चाहिँ रि गरेर इन्ट्री दिन्छ भन्ने खालको कुराहरू पनि आइरहेछ।
त्यो त उहाँहरूले भन्ने कुरा एउटा पक्ष हो। पार्टीको मान्यताको पक्ष के हो त भन्दा पार्टीले ठानेको कुरा के हो भने यो त पद्धति स्थापित गर्ने कुरा हो, यो कुनै सदस्यताको विषय होइन।
हजुर। हजुर।
यो सामान्य सदस्यताको विषयका रूपमा हुन्थ्यो भने यो सामान्य कुरा हो। अब त्यो तहको एक प्रकार स्थापित नेताले सदस्यता प्राप्त गर्ने कुरा चाहिँ पार्टीमा चाहिँ पाउनु पर्छै पर्दैन भन्दा पर्छ, तर राष्ट्रपति भएका कारणले गर्दाखेरि डिबेटमा आएको त हो नि। राष्ट्रपति नभएको भए त के हुन्थ्यो? सामान्य कुरा हो, होइन र? राष्ट्रपति भएका कारणले गर्दाखेरि यो विषय छलफलको विषय बन्यो। त्यस अर्थमा अरू कुनै नेता कार्यकर्ताले सदस्यता नवीकरणका सन्दर्भमा डिबेट गर्नु परेको छ र छैन नि? छ। जति पार्टीका अरू कुनै नेता कार्यकर्ताले मेरो सदस्यता नवीकरणको भएन, केन्द्रीय कमिटीले मेरो सदस्यता नवीकरण गर्न मानेन भनेको छ र?
देखिएको छ, गुनासो सुनेको छैन। हजुर। हजुर। हजुर।
किन उहाँको विषय चाहिँ केन्द्रीय कमिटीको विषय बन्यो भन्दाखेरि उहाँ एउटा सम्मानित ठाउँमा पार्टीका तर्फबाट पुगेको व्यक्ति, त्यो सम्मानित ठाउँमा पुगेको व्यक्तिका हकमा के गर्नुपर्दछ भन्ने कुरा चाहिँ पार्टीको आफ्नो कुरा हो। कतिपयले भन्ने गर्नुहुन्छ संविधानले छेकेको छैन, पार्टीको आफ्नो पद्धति स्थापित गर्ने कुरामा संविधानले रोक लगाएको छ र
छैन।
त्यस अर्थमा पार्टीले आफ्नो मान्यता स्थापित गर्छ नि, हामी कस्तो प्रकारको मूल्य पद्धति स्थापित गर्न चाहन्छौँ भन्ने कुरा त हाम्रो आफ्नो कुरा हो। जस्तै म तपाईँलाई भनौँ, संविधानले नछेकेका थुप्रै चिजहरू पनि हामीले चाहिँ छेकेका छौँ, छेकेका छैनौँ र? जस्तो कि हामी चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ संविधानले त हरेक मतदातालाई उम्मेदवार हुने हक छ नि, छैन? तर पार्टीको उम्मेदवार हुनका लागि हामी मापदण्ड बनाउँछौँ। संविधानले बनाएको मापदण्डले पुग्दैन हामीलाई, पार्टीका आफ्ना मापदण्ड बनाउँछ, बनाउँदैन। त्यसपछि व्यक्तिलाई चाहिँ हामी किटान गरिदिन्छौँ।
तिमी यसपटक होइन भन्दैछौ। संविधानका भाषामा चाहिँ हरेक नागरिक योग्य छन्, छैन त पाउँदैन त। त्यसर्थ पार्टीले तयार गर्ने मापदण्ड चाहिँ पार्टीको आफ्नो कुरा हो भन्ने कुरा पनि बुझ्नु पर्दछ। अर्कोतिर चाहिँ समानुपातिका हकमा हामीले एकपटक पाएकोले अर्कोपटक नपाउने भनेर बनायो, संविधानले छेकेको छ र काङ्ग्रेसमा त एउटै व्यक्ति लगातार भइरहेको छ, तर एमालेमा त हुँदैन नि त। त्यहाँदेखि एमालेको आफ्नो मान्यता हुन्छ, आफ्नो मानक हुन्छ। लोकतन्त्रको मूल्य पद्धतिका सन्दर्भमा एमाले अरूलाई बाटो देखाउने पार्टी हो भन्ने कुरा त देखाउन सक्नु पर्यो नि। त्यस अर्थमा अरूले के गर्दछन्, कतिपयले भन्ने गर्दछन् माओवादीले त उपराष्ट्रपतिलाई लगेर चाहिँ उपाध्यक्ष बनाइसक्यो। नेपालको लोकतन्त्रका लागि माओवादी मानक होइन, सिक्दै गरेको पार्टी हो। लोकतन्त्रका मूल्य पद्धतिहरू स्थापित गर्ने पार्टी त एमाले काङ्ग्रेसहरू नै हो।
यस्तो छ सर, कतिपयले के पनि भन्न थाल्यो भने यो के पार्टीको नेतृत्व लिन विद्या भण्डारी तयार भएपछि यो सदस्यता विवाद आयो, केपी ओलीसँग प्रतिस्पर्धा गर्न थालेपछि भन्ने एउटा आरोप, यो न्यारेटिभ पनि बनाइँदैछ, आरोप पनि लाग्दैछ नि।
त्यसमा त मलाई कस्तो लाग्छ भन्दाखेरि तपाईँलाई अनौठो लाग्ला, जति बेला विद्या भण्डारीलाई उपराष्ट्रपतिका रूपमा प्रस्तावित गरिँदै थियो, म उहाँको निवासमा गएर तपाईँको उमेर र राष्ट्रपतिको भूमिकाका बिचमा म्याच खाँदैन, तपाईँ नजानु, यसले तपाईँलाई असहजता महसुस हुन्छ। किनकि मेरो त अझ भाषा उहाँलाई के थियो भने राष्ट्रपति सम्मानित ठाउँ त हो, तर त्यो एक प्रकारले सम्मानित जेल जस्तो हो। किनभने त्यो राष्ट्रको एउटा चाहिँ सिम्बोललाई हामीले जसरी सिँगार पटार गरेका छौँ, त्यो चाहिँ आफैमा एउटा चाहिँ असाधारण नैतिक मूल्यसहित मात्रै मान्छे बस्न सक्दछ, बस्नु पर्दछ। एक प्रकारले भन्ने हो भने हामी कुमारी घरमा कुमारी राखे जस्तो हो। एक प्रकारले राष्ट्रको सिम्बोल बना त हो नि, गणतन्त्रको सिम्बोल। त्यो सिम्बोलका मूल्यहरूलाई स्थापित गर्ने कुरामा चाहिँ कम उमेरका मान्छेहरू जाँदाखेरि गाह्रो हुन्छ कि भन्ने खालको बुझाइमा थिएँ म चाहिँ। त्यसर्थ मैले उहाँलाई चाहिँ तपाईँ त्यसका लागि उपयुक्त होइन, नजानु। तर उहाँले के भन्नुभयो भने उहाँको भाषा त्यति बेलाका सन्दर्भमा छोरीहरू पनि त्यसै बन्छन्, तपाईँ पनि त्यसै बन्नुहुन्छ, तर मैले चाहिँ मन बनाइसकेँ, अध्यक्षले प्रस्ताव राख्नुभयो, मैले हुन्छ भनिसकेँ, अब म जाने भएँ भन्नुभयो। अब अध्यक्षले प्रस्ताव राख्ने, जाने मान्छे जान्छु भनेपछि त अब सुझावको त केही अर्थ रहेन। त्यस अर्थमा यो बुझाइका सन्दर्भको बारेमा चाहिँ अहिले आएर भन्ने खालको जे तर्क छ त्यो चाहिँ म त 10 वर्ष पहिले भन्ने मान्छेलाई यो विषयका बारेमा चाहिँ अहिले आएर भन्ने खालको त्यो चाहिँ गलत हो भन्ने लाग्छ।
फेरि अर्को यो कतिपयले भन्छन् महासचिव, यो विद्या भण्डारीलाई चाहिँ बाह्य शक्तिले उचाले भन्ने त्यस्तो अड्कलबाजी आरोप।
यो त व्यक्ति स्वयंभित्र चाहिँ अब आकाङ्क्षा नहुने हो भने त कसले के भन्यो भन्ने कुराको के अर्थ हुन्छ र होइन। मुख्य कुरा त उहाँको चाहना नै मुख्य चिज हो। उहाँले चाहना राख्नुभयो, वास्तवमा त्यो चाहना चाहिँ राख्नुहुन्थ्यो कि हुँदैन थियो त्यो ठाउँमा पुगेपछि भन्ने कुरा चाहिँ उहाँले सोच्नुपर्ने कुरा हो। त्यसपछि त स्वाभाविक रूपमा एमालेलाई कमजोर पार्न खोज्नेले अन्तर्विरोध सर्काउनका लागि भूमिका खेलिहाल्छ नि, खेल्दैन?
भेटघाट त बाक्लै छ।
भेटघाट बाक्लै हुन्छ अथवा भेट्नु पनि पर्दैन। आजको जमानामा त सोसल मिडियाका माध्यमबाट प्रभोग गर्दै भइहाल्छ नि,
ठुलो जनमत देखाइदिइरहेको हुन्छ।
भइहाल्छ। त्यो चिज त उहाँले पनि बुझ्न सक्नुपर्दछ भन्ने मलाई लाग्छ। जसले चाहिँ अहिले चाहिँ उहाँका पक्षमा प्रशंसा गरिरहेका छन्, भोलि चाहिँ उहाँका साथमा हुन्छ कि हुँदैन भन्ने कुरा त विचार गर्नुपर्छ
जस्तो 10 वर्ष अगाडि तपाईँ पार्टीकै राजनीतिमा बस्नुपर्छ, तपाईँ राष्ट्रपति नहुनुहोस् भन्ने कुरा तपाईँले सम्झिनु भएको पनि होला अहिले।
होला। होला,
अनि अर्को उहाँको चित्त दुखाइ के रहेछ भने यो मदन भण्डारी फाउन्डेसन छ नि, यसलाई चाहिँ एमाले यसलाई निषेध गर्न खोज्यो, यसलाई चाहिँ पाखा लाउन खोज्यो भन्ने खालको उहाँको आफ्नो चित्त दुखाइ पनि रहेछ होइन?
त्यस्तो त म के भन्छु भने मदन भण्डारी फाउन्डेसनको अहिले पनि संरक्षक पार्टी अध्यक्ष नै हो। अब अध्यक्षले के भन्नुभएको थियो भन्ने कुरा नै मुख्य चिज होला नि त। यो फाउन्डेसन पार्टीले बनाएको होइन। जबजका बारेमा छलफल बहस गर्ने वातावरण पार्टीभित्र नभएपछि हामीले बनाएको।
त्यही भने होइन र। अब यहाँ प्रचार के गरियो, पार्टीले बनायो होइन भनेपछि चाहिँ यो चाहिँ पार्टीको होइन भनेर भनियो भन्ने अर्थ। उहाँले त हिजोको कुरा गरे, जति बेला चाहिँ पार्टीमा जबजका बारेमा खुलेर बहस गर्ने परिस्थिति थिएन त्यति बेला हामीले बनाएको हो भन्नुभयो।
माधव नेपालले केपी ओलीलाई बाहिर बोल्न पनि होइन,
त्यो त पार्टीमा जबजका बारेमा छलफल गर्ने वातावरण नभएपछि बनाएको हो भन्नुभयो। त्यो चाहिँ सत्य कुरा हो। त्यस अर्थमा त्यो भनेका कारणले गर्दाखेरि चाहिँ फाउन्डेसनको विरोध गर्यो भन्ने खालको कुरा नै गलत कुरा हो। अर्कोतर्फ अहिले फाउन्डेसनले चाहिँ विद्या कमिटीको राजनीतिक आकाङ्क्षा आधारित भएर अभियान चलाउँछ भने त त्यो पार्टीका विरुद्धमा जान्छ नि। त्यस अर्थमा फाउन्डेसन जबजका पक्षमा चाहिँ सक्रिय हुन्छ, केही फरक परेन। तर अब विद्या कमिटीको राजनीतिक आकाङ्क्षासँग जोडिएर चाहिँ उसले चाहिँ गतिविधि गर्न थाल्छ भने त पार्टीले मान्छ र मान्दैन नि। त्यति बेला बहस हो।
यो मदन आश्रित अर्को बनाएको चाहिँ कि प्यारल पुरानै हो है त्यो?
त्यो त पुरानै कुरा हो, पुरानै कुरा हो र त्यो पार्टीले बनाएको कुरा हो।
ए हजुर, यो चाहिँ पार्टीको हो।
जस्तो कि पार्टीले बनाएका संस्थाहरू चाहिँ तिनवटा संस्था छन्, प्रतिष्ठानहरू चाहिँ, एउटा मदन प्रतिष्ठान, अर्को चाहिँ पुष्पलाल प्रतिष्ठान, अर्को चाहिँ तुलसीलाल प्रतिष्ठान।
तुलसी।
यी तिनवटा चाहिँ पार्टीले बनाएका हुन्, पार्टीको औपचारिक निर्णयबाट बनेका।
ए हजुर,
अरू बाँकी चाहिँ अब कतिपय लोकल पार्टीले बनाए होलान्, फेरि चाहिँ अब कोही जिल्लाले बनाएका छन्, कतिपय चाहिँ एक प्रकारले
हजुर।
मन मिल्ने मान्छेहरू मिलेर बनाए। अब
त्यो कुरा अब यो मैले अब अन्तिममा चाहिँ सकौँ होला होइन। यो एमालेको विधान महाधिवेशनले चाहिँ नेपालको राष्ट्रिय राजनीतिमा के प्रभाव पार्छ?
एमालेको चाहिँ हरेक इभेन्टहरू चाहिँ राष्ट्रिय राजनीतिलाई दिशानिर्देश गर्ने सामर्थ्य राख्छन् भन्ने म ठान्छु। जस्तै कि अहिले हामी चाहिँ जबजका आधारमा नेपाली विशेषताको समाजवादको जे कन्सेप्टको चर्चा गर्दैछौँ, स्वाभाविक रूपमा हाम्रो संविधानले समाजवाद उन्मुख हुने कुरालाई राज्यको दायित्वको रूपमा ग्रहण गर्दछ। समाजवाद सम्बन्धी मान्यताहरू विश्वमा प्रचलित मान्यताहरू कति छन् भनेर भन्दाखेरि काल्पनिक समाजवादको कुरै गर्नु भएन, त्यो चाहिँ अब काम सबैले स्वीकार गरेको यो काम नलाग्ने कुरा हो भनेपछि त्यसका हिमायती हुने कुरै भएन। समाजवादीहरू दुई प्रकारका छन्, प्रजातान्त्रिक समाजवादी र वैज्ञानिक समाजवादी। आखिर समाजवादको बाटो भनेको त त्यही नै होला। प्रजातान्त्रिक समाजवाद एक प्रकारले बुर्जुवाहरूले आफ्नो हितका लागि प्रयोग गरेको पदावली हो, अर्थात् समाजवादका विशेषताहरू ग्रहण गरेर पुँजीवादको रक्षा गर्ने बाटो चाहिँ प्रजातान्त्रिक समाजवादको बाटो हो। वास्तविक रूपमा समाजवादतर्फ अगाडि बढ्ने बाटो चाहिँ वैज्ञानिक समाजवादको बाटो हो। वैज्ञानिक समाजवादको बाटोलाई नेकपा एमाले नेपाली विशेषताको समाजवादका रूपमा अगाडि बढाउन खोजेको छ। यसले गर्दाखेरि के होला भनेर भन्दाखेरि अब नेपाली समाजमा समाजको विशेषता आधारित, मौलिक सिद्धान्त आधारित, मौलिक कार्यक्रम आधारित, मौलिक गन्तव्य आधारित एउटा राष्ट्रिय शक्ति निर्माण गर्ने कुरा चाहिँ एउटा नयाँ सोच हो। हामी जे निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने कुरा गर्दैछौँ, यो अधिवेशनको चाहिँ मूल पक्ष त्यो हो। त्यस अर्थमा मैले बेला बखत भन्ने गर्दछु, लोकतन्त्रलाई बलियो बनाउने हो भने धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलहरू चाहिन्छ। बलिया राजनीतिक दलहरूले नै बलियो राज्य निर्माण गर्न सक्दछन्। बलियो राज्य नै समाजवादतर्फको यात्राको आधार हो। कमजोर राज्यले समाजवाद निर्माण गर्न सक्दैन, सत्य त यही हो। त्यस अर्थमा चाहिँ अहिलेको हाम्रो अधिवेशनको चाहिँ डिरेक्सन त्यो दिशातर्फ जानुपर्दछ, जान्छ भन्ने मलाई लाग्छ।
ए हुन्छ, धेरै।